तामाङ समुदायमा चोरेर बुहारी घरमा भित्र्याउँदाखेरि के के लानुपर्छ बुझाउँदा ससुरालीमा?
चामल 20 किलो, जाँडको छोक्रा 20 किलो, रक्सी 20 किलो।
लाजा अर्को आमामामा अरू राम राम। दर्शकबिन, आज म तपाईँलाई झापामा लगेर गएको छु। एकजना आखे र मामको कथा ल्याउन गएको छु। उहाँहरूको विवाह कसरी भयो र उहाँहरूको भागी विवाह कसरी भयो। पहिला पहिला त चोरेर भागेर पनि विवाह गर्न पाइँदो रहेछ राजी खुसी भएर, होइन?
हो नि।
अनि त्यो कथा मैले ल्याएर आएको छु यो जिम्बा गाउँमा। हामीसँगै रहनुहोला र ड्रोन क्यामेराबाट साथ दिनुहुने लाउरे लिम्बू चेसुङ फिल्मका चाहिँ साथीलाई पनि विशेष धन्यवाद र मिलन रैकालाई पनि र ऋतिक र उदयलाई पनि विशेष धन्यवाद दिँदै कार्यक्रम सुरुवात गर्छौँ। हामीसँगै रहनुहोला। आखे लासो, नाम के भयो भन्नुभयो?
ल हो। सुकलाल।
कति वर्षको पुग्नुभयो?
म अहिले 81 वर्षको।
81 वर्ष। माम कति वर्ष पुग्नुभयो?
म 3 साले हुनु।
सुकलाल तामाङ।
ल
ओहो, अनि मामलाई विवाह गर्दा कहाँबाट, पाँचथरबाट कि झापाबाट भेट्नुभयो?
होइन, भेट मान्छे चाहिँ भान्तार हो, तर भेट चाहिँ भयो, कसरी भयो झापै भयो।
झापा कहाँबाट?
यही बुधबारेकोमा,
बुधबारे।
ए बुधाबारेबाट।
ए बुधबार
हजुर
बुधाबारेमै फकाउनु भयो तपाईँलाई झापाको हडिया बुधाबारे?
हजुर हजुर हजुर।
कति वर्षको हुनुहुन्थ्यो माम त्यति बेला आखे?
म 18 वर्ष थिएँ।
वर्ष
सानै राम्रै हुनुहुन्थ्यो होला है त्यति बेला त।
हजुर, राम्री थिएँ। अन्त ल्याउनु भयो त आखिर।
दाँत झरी गएछ अहिले त।
दाँत झऱ्यो लाउँ भनेको पैसा पुगेन।
लाजा कति भन्यो डक्टरले?
ए
भने
कति भन्यो आखे?
खै भने एकछिन
8,000।
8,000।
बेचिहाल्छ।
त्यो 52 सालभन्दा उता अगाडि नै 8,000 भन्न थाल्यो।
आमामामा, अहिले त 40-50 हजार भन्छ होला होइन?
अहिले त ठ्याम्मै भन्छ, थाम्दैन।
थाम्दैन पैसाले होइन? आँखेको चाहिँ दाँत झरेछ कि छैन?
मेरो झरेको, मेरो त जमानामै हो।
पहिल्यै झरीको। मासु चाहिँ कसरी टोक्नु दाँत झरेपछि?
मासु हातले यसो गर्यो मुखमा लायो निल्यो।
रस खाने के हो, रस खा हुन्छ त्यो
दर्शकबिन, हामी उहिलेको कथा गर्दैछौँ। यति बेला हामी चाहिँ तपाईँहरूमाझ चाहिँ hit TV Nepal online TV र चेसुङ फिल्मबाट चाहिँ तपाईँहरूमाझ एकसाथ आइरहेका छौँ।
हो नि। ल
झापाको यो चाहिँ यो भाइरल घरदेखि केही नजिकै यो जिम्बा टोलबाट आज हामी चाहिँ 80-81 वर्षीय बुवा र चाहिँ कति वर्ष आमा, कति वर्ष पुग्नुभयो?
जिम्मा त ल
म 3 सालले कति पुगेँ?
3 सालको मान्छे भनेपछि त होइन, कति पुग्यो मिलन?
हजुर,
79 वर्षको, 81 वर्ष बा र 79 वर्ष चाहिँ हजुरआमाको चाहिँ चोरी विवाहको कथा तपाईँहरूमा हामी ल्याएर आएका छौँ। हामीसँग रहनु होला। जस्तो चोरेर ल्याउँदा नि हिँड हिँड चाहिँ फलानी भनेर भन्नुभयो होला, के भन्नुभयो आँखेले तपाईँलाई म्याम?
त्यतिखेर हिँड हिँड भने लु जाउँ राजी खुसी भएर भन्नुभयो।
हो, आकाशको तारा झारिदिन्छ है प्रिय भनेन नि त्यति बेला, के भने?
अह, त्यस्तो हामी छटाइ फटाइ गर्नेवाला थियौँ न, सिधा व्यवहारको थियो।
हो, सुन किनिदिन्छ यति तोला, चाँदी किनिदिन्छ यति तोला भन्नु भएन आँखेले?
अँ भन्नु भएन।
भनेन है, लु भनेन पनि खोइ त्यसै
कसरी फकाउनु भयो?
खोइ कसरी फकाउनु भयो
जाउँ भने
जाउँ भनेपछि आइहाल्नु भयो।
बिर्सेँ।
होइन, एकखेप दुई खेप भने होला जाउँ हौ, आखिर ल्याउनु भइगयो, के गरौँ, कता अलन्तर गर्न भने उहाँले बोल्नै भएन।
ओ
अनि पछि पछि पो लागिहालेँ।
ए पछि पछि लाग्नुभयो।
हजुर,
अनि घरमा आइपुग्दाखेरि को को हुनुहुन्थ्यो? बाबुआमा हुनुहुन्थ्यो होला?
आमा हुनुहुन्न थियो, बुवा हुनुहुन्थ्यो, नन्दाहरू
आमा छैन, आमा त उहिल्यै बसेको
ए के भन्नुभयो उहाँहरूले?
देवरहरू, केही भन्नु भएन।
के भन्नुभयो? केही पनि भन्नु भएन? अनि अब तिमीहरूको विवाह भएछ, कसरी बिहा गरेर आयो हो तिमीहरूले भनेर भनेन नि बा?
भनेनन्, बहिनीहरू छँदैछन् यहाँ माथि सालबुटेतिर छँदैछन्, दुई बहिनी यहाँ छ, बहिनी यतै छ, भनेनन्।
भनेनन्? भनेन केही पनि। भाले काट्नुभयो होला है त्यति बेला त?
कोही
भाले काट्नुभयो?
कोही भाले काट्यो कि काटेन त्यो पनि थाहा भएन।
मामलाई भित्राउँदा के काट्नुभयो आँखीहरूले घरमा? भाले?
केही काट्नु भएन।
लगनहरू भएन?
लगन पछि भयो।
लगन चाहिँ पछि भयो।
हजुर,
अहिले बुढो भत्ता खाँदै हुन्छ तपाईँहरू?
खाँदैछु।
खाँदैछौँ।
खाँदै हुनुहुन्छ। कति नाति कति पनाति छोराछोरी कति भए, ज्वाइँ चेला कति छन्?
अच्छा, हाम्रा
ज्वाइँ चेला 3 भाइ, छोरी 3 बहिनी,
3जना छोरी,
छोराहरू?
छोरा 2 भाइ।
छोरा 2 भाइ।
छोरा दुई भाइ। कता छन् छोराहरू चाहिँ अहिले?
छोरा यहीँ वरिपरि आसपासमा छ।
छोरीहरू कता कता छन्?
कान्छो छोरा यहीँ छ, जेठा छोरा उनी तलतिर छ।
छोरी माइली छोरी इन्डियातिर परेको छ, ठुली छोरी यता बर्फल्याङदेखि परेको छ।
ओहो हो, ए बर्फाल्याङ हुनुहुन्छ।
ल र
तपाईँहरूको पालामा त उहिले उहिले सुन त सस्तो थियो होला है आखे?
खोइ 300
300 तोला चाहिँ किनेर लाइयो।
ए 300 रुपियाँ तोला।
400 500 रुपियाँ तोलासम्म थियो होला, तर सुन किन्ने क्षमता हाम्रो भएन,
ओहो, त्यति बेलाको पैसा धेरै महँगो।
300।
महँगो भएन, पैसै भएन पनि किन्नु पनि।
ओहो हो, उमेरमा बाघ भालुसँग लापा खेल्नु भएन आखे?
भालुसँग चाहिँ खेलेर बान्दरसँग चाहिँ खेलियो।
बाँदरसँग?
बान्दर चाहिँ मकै चोरले लगिहाल्छ बारीबाट।
बाँदरसँग चाहिँ खेल्नुभयो?
कुट्यो, बिचरा माया पनि लाग्यो।
कुट्नुभयो बाँदरलाई? मार्नु पनि होला बाँदर, मकै खाने बाँदरलाई?
मऱ्यो नि, मर त कुकुर लाग्यो, के गर्यो, अब विकास गर्छ, मरिमरि हामी हलो जोत्नु मकै चोरेर लान्छौँ।
बाँदरसँग चाहिँ लापा जोड खेल्नुभयो?
खेल्यो। अनि पछि पछि त अलि माया लाग्न थाल्यो।
ए
बुढो मान्छे जस्तो खिचिक्कै दाँत देखाउँदो रहेछ।
अनि नमस्कार पनि गर्दो रहेछ?
गर्छ नि हौ, आत्मविश्वास पऱ्यो त। अनि यस्तो छोड्दै त्यो काम छोड्दै छोड्दै आएँ।
दर्शकबिन हामीसँगै रहनुहोला। 81 वर्षीय बा अहिले 16 वर्षको जतिकै उमेरको हुनुहुन्छ, लक्का जवान जतिकै देखिन्छ हाम्रो आँखे सुकलाल तामाङ। उहाँ भन्नुहुन्छ, उमेरमा म बाघ भालुसँग लापा खेलिनँ, उमेरमा म बाँदरसँग लापा खेलेँ, यही हो मेरो जिन्दगीको कथा भन्नुहुन्छ। र 2 भाइ छोरा र 3 बहिनी छोरीहरू, 3टा ज्वाइँ र 2टा बुहारीहरूको सङ्घर्षको कथा पनि हामीलाई सुनाउनुहुन्छ आज झापाको जिम्बा टोलबाट हामी सँगै रहनुहोला। म्याम, अनि त्यो 300 रुपियाँ तोला सुन हुँदाखेरि किन्न सकिएन त्यो जमानामा?
हजुर। सकियो।
कति तोला लाउनु भयो त्यति बेला?
एक तोला किने, त्यहाँभन्दा त सकिनँ, महँगो नि।
पैसा महँगो म्याम? भनेपछि आँखाले एक तोला चाहिँ किनिदिनु भयो।
हजुर।
जग्गाबारी कति छ जिम्बा टोलमा अहिले? कति बिघा छ तपाईँहरूको?
हाम्रो अहिले त छैन।
पहिला कति थियो?
पहिले जम्मा बाबैको र हाम्रो गरी 5 बिघा एकै ठाउँ किने।
5 बिघा। अहिले कति बिघा छ?
अहिले बाबैहरूको छ र पनि उनीहरूको पनि अब अंशबन्डा हुँदै चुड्दै चुड्दै जाँदैछ।
अहिले त छैन,
ए
छैन नि,
हाम्रो चाहिँ धेर छैन, चुडिसकेको छ, बिसकेको छ।
अहिले सबै अंशभन्डा भयो।
हजुर।
छन्काइसक्यो, सरासरी छन्काएँ
आखिर यो तामाङ समुदायमा चोरेर बुहारी घरमा भित्र्याउँदाखेरि के के लानुपर्छ बुझाउँदा ससुरालीमा?
हामीले
चोरको सोर बुझाउँदा के लानु पर्दो रहेछ आखे?
खानेले खान्छन् चामल 20 किलो, जाँडको छोक्रा 20 किलो, रक्सी 20 किलो, 20 किलोको खसी, सुँगुरको खसी, सुँगुरको फिला चाहिएन।
लाजा अर्को आमामामा अरू राम राम सुँगुरको फिला, ए 20 किलोको खसी, सुँगुरको फिला चाहिएन तामाङको छोरी बिहे गरियो भने चोरेर।
हजुर,
चाहिए।
बिरु लिम्बूले तामाङको छोरी म चोरेर बिहे गरेँ भने 20 किलोको खसी पुर्याउनै पर्यो म्याम,
पुर्याउनु पर्यो त्यो त।
त्यो
त्यो रीतिरिवाजमा छिर्नै पर्यो, 20 किलो चामल लानै पर्यो चोरी बिहे गर्दा।
चोरेको बेला है। हजुर।
तामाङनीको छोरी मैले बिहे गरेँ भने अब 20 किलो चामल, एउटा खसी, अर्को के पो म्याम?
रक्सी 20 किलो, जाँडको छोक्रा 20 किलो,
रक्सी 20 किलो, लजा आमामा। अनि अरू पैसा ढोगाउने
अनि पैसा
पैसा पनि
सिरोटो लाजा कति?
ढोगाउने बिहेमा पहिले चाहिँ 60 रुपियाँ चोरेको माफातमा।
अझै पनि अरू
अनि पछि रित त अब कति खानु मन लाग्छ, 5000, 6000, 10,000, कोहीले खाँदै कोहीले खाँदै खाँदैन।
ए
पोङ भनेको यत्रो आउँछ
पङ जाने
ए पोङ रक्सी लाउने भाँडो।
माटोको।
त्यो दिनुपर्छ भने यत्रो एउटा सगुन भन्छ, त्यो राखिदियो,
अनि हो त्यो लिएर
ए
पोको भन्दो ठेपा राख्यो अनि उहाँबाट घटाएर उहाँबाट मुखबाट जिम्मेदार
जानुपर्छ। त्यो लगेन भने
ओहो, ढोक्दाखेरि चाहिँ कसरी ढोक्नु?
हुनुपर्छ।
अब म ससुराली गएँ, छोरी चोरेर लगेँ भने पुरै यसरी नमस्कार गर्ने कसो गर्ने?
टोटोलाई त फुल लाउनु पर्छ होइन नि, सम्झी सम्झी चाहिँ यसै गर्नुपर्छ।
होइन, ठपक्कै तल सम्झी सम्झी चाहिँ हामी अलग्गै गर्छौँ।
ए सम्झिने यसो ज्वाइँले कसो गर्नु पर्यो सासू ढोक्दा?
हजुर। ज्वाइँले चाहिँ सासू ढोक्दा ज्वाइँले सगुन राख्नुपर्छ,
ए घुँडै मारेर,
अनि अनि
पैसा राख्नुपर्छ, अनि घुँडा मारेर ढोक्नुपर्छ।
घुँडा
यसरी घुँडा मारेर।
घुँडै मारेर
मारेर ज्वाइँले ढोकेन भने त्यो ज्वाइँ काम लागेन।
लागेन लागेन भने आफ्नो जातको पनि होइन भन्छ, अनि ढोक्नै पऱ्यो नि।
त्यो चाहिँ यो काम लागेन, यो ज्वाइँ अल्छी रहेछ, यसले आफ्नो रीतिरिवाज थामेन भन्ने कथा आउँछ।
अल्छी होइन यो, तामाङको रित जानेको रहन्छ भन्छ।
लाजा
अनि
नजानेको भन्छ, यो कहाँ भन्छ, पाइँदैन
मेजमान खाना नपाइने पो रहेछ त्यो दिन त,
हो नि,
पाइँदैन, तर
ढोक्नु जानेन भने होइन।
ढोक्नु जाने भने छिटो मेजबान
भन्छ, तर दिन्छ कि, तर भन्छ भन्न चाहिँ पाएन उनीहरूले।
भनेपछि म लिम्बूले ढोक्नु जान्दिनँ नि त त्यसो भए त नि,
सिक्नु पऱ्यो नि पहिले।
ओहो त जान्नु
सिक्नु पर्यो।
हजुर।
पुरै घुँडा मारेर ढोक्ने म्याम,
सिकिरहेको हुन्छ
अनि
तपाईँ
घुँडा मारेर ढोकेन भने
अब तामाङको छोरी ल्याउनु हुँदाखेरि नानीले पहिल्यै सिक्दै गर्नु पर्यो।
अब चाहिँ बिरु लिम्बूले होसियार हुनु पर्यो।
बिरु लिम्बू होसियार हुनुपर्छ।
हो सर, सासूबासँग भनिराख्नुपर्छ, देखिन्छ नि।
तामाङको ल्याउँदा आफ्नो जातको लिम्बूको ल्याउँदा त अब नियम जानेको छैन हामीले,
तामाङको चाहिँ अनिवार्य ससुराली जाँदाखेरि सासू ससुरालाई घुँडा मारेर ढोक्नै पर्यो
घुँडा अनिवार्य
ढोक्नै पर्छ।
अनिवार्य।
अनिवार्य
जो ज्वाइँले ढोकेन त्यो रीतिरिवाज जानेन।
जानेन,
अहिले पुरानो बाँचुन्जेल ढोक्नुपर्छ घुँडा मारेर।
बाँचुन्जेलसम्म दसैँमा जाँदा पनि घुँडा मारेर ढोक्नु पर्यो।
हजुर।
कति ताल ज्वाइँले ढोक्नु पर्यो?
एक ताल।
एकैताल एकपटक
एकपटक। अनि एकपटक ढोकेपछि भयो, फेरि छुट्टिने बेलामा पनि ढोक्छ।
भयो भयो।
ढोक्छ।
छुट्टिने बेलामा अब घर घर कता बाटो जाने बेलामा बोकेरै छुट्टिनु पर्यो।
अब
अनि पछि 2 महिना 3 महिना भेट भयो, फेरि त्यही हो ढोग्ने चाहिँ, तर सगुन राख्नु पर्दैन।
बाटोमा भेट्यो भने पनि ढोग्नु पर्यो।
ए अनि त्यो टोटोलाको फुल चाहिँ किन चाहिएको?
त्यो चाहिँ आफ्नो जातको नियम अरे।
ए
त्यो टोटोला फुल त एकदम भित्री लुकेर बसेको अरे, त्यो त तामाङहरूको।
त्यो
हामी सबै को को बताउँछन्, म पनि कहाँ जान्दछु र।
पोङको मुखमा लाउनु पर्यो नि, अनि
त्यो सगुनमा राख्नु, फुल जस्तो राख्नुपर्छ अरे,
ए भनेपछि टोटोलाको फुल चाहिँ टिका लगाइदिनु पर्यो।
होइन सगुनमा चाहिँ राख्नु पर्यो
अब सगुनमा टोटोलाको फुल राखेन भने त्यो तामाङको रीतिमा छिरेन,
सगुनमा राख्नु पर्यो, छिरेन।
भन्छ त, भन्ने अरू हुन्छ नि, जस्तो उहाँहरू साथीहरू बसेका छन् भने।
अरूले कुरी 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 गर्छ होइन।
त्यही हो।
दर्शकबिन, आज हामीले चाहिँ तामाङ समुदायमा छोरी विवाह गर्दा के कस्तो चाहिँ रीतिरिवाज अनुसार चाहिँ ससुराली जानुपर्छ, चोरको सोर के के लानुपर्छ र तामाङको छोरी विवाह गर्दा के के लानुपर्छ सामानहरू, यो विषयमा हामीले कुराकानी गऱ्यौँ, ढोगाउनीको कथाहरू गऱ्यौँ र चाहिँ सुकलाल चाहिँ आसेङ के सुकलाल आखेसँग गरेको यो मिठो कुराकानी तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। र यता चाहिँ 79 वर्षीय आमा, शुभ नाम के भयो आमा?
छिरिङमा।
छिरिङ माया तामाङ आमासँग गरेको यो अत्यन्तै रोमान्टिक कुराकानी, रमाइलो कुराकानी, तामाङ समुदायको विवाहको कथा तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। दर्शक पनि हामी सँगै रहनुहोला।
ल ल
क्यामेरामा साथ दिइराख्नुहुने क्यामेराम्यान चाहिँ मिलन रैका मगर र त्यस्तै लाउरे लिम्बू चेसुङ फिल्मका चाहिँ हाम्रा चाहिँ CEO हाम्रा लाउरे लिम्बूलाई विशेष धन्यवाद र साथमा चाहिँ ऋतिक मगर, उदय मगरलाई पनि विशेष धन्यवाद दिँदै हामी कार्यक्रम लगभग लगभग सक्न आँटेका छौँ। सबैजनालाई विशेष धन्यवाद दिँदै र दर्शकहरूलाई पनि धन्यवाद दिँदै आज हामी चाहिँ जिम्बा टोलबाट यो कथा उठाइरहेका छौँ। तामाङ समुदायको विवाह कसरी गर्ने भन्ने विषयमा हामी तपाईँहरूमाझ कुराकानी गरिरहेका छौँ र उहिलेको कथाहरू पनि हामीले प्रस्तुत गरिरहेका छौँ। म्याम, अब तामाङको विवाहमा हामी जान्छौँ, छोरी चेली चोरको सोर जाँदा त सबै कुरा बुझियो, पछाडि बिहेमा चाहिँ के के लानुपर्छ तामाङको छोरी चोरेर लग्यो भने?
बिहेमा अब बाउआमाले के के माग्छ, उहाँ माइतीबाट
अब हुकुम के गर्छ, अब के माग्छ?
ढोगाउनी पनि माग्छ आखे?
माग्छ।
माग्छ नि ढोकाउनु त अब अनिवार्य।
कति माग्नु पर्यो अनिवार्य?
अब त्यो उनीहरूको बोल बाउमा चाहिँ के गर्छन्,
ढोगाउने यसो हुन्छ, पहिले रित माग्छन् अनि खानेले अहिले त 20,000 50,000 60,000।
त्यति माग्छ
त्यति।
माग्छ
ढोगाउने विवाहमा ल्याउनु पर्यो चोरेर लानेलाई।
अनि होइन होइन, चोरेर ल्याउँदा होइन,
मैले चोरेर तपाईँको छोरी लगेँ नि कति तिर्नु पर्यो बिहे गरेँ भने? अब तामाङको छोरी बिहे गर्दा
अब पहिले चोरको चोर तिर्नु पर्यो, अनि पछाडि अब बाबुआमाले कति, समाजले कति माग्छन् त्यो बिहे उत्रिने।
ए
अब माइती धनी छ भने माग्दैनन्, माइती धनी छैन भने अब समाज खुवाउने खर्च माग्नुहुन्छ,
ए ओहो हो, आँखीले कति तिर्नुभयो मामला चोरेर लाँदा?
रागा माग्नुहुन्छ। हाम्रो त्यतिखेर थिएन त्यस्तो साह्रो,
आँखीले
होइन, मैले जम्मै भयो जति उहाँलाई जिम्मा दिएँ
होइन, चोरको सोर बुझाउनु भएन?
हाम्रो त्यति साह्रो लिनु भएन।
होइन, हाम्रो परेन
ए बुझाउनु परेन। पछाडि बिहे पनि भयो झैँ झैँ
भयो
भयो नि,
पछाडि?
सल्लाहले हाम्रो चोरे जस्तो भएको कि।
ए माइती पक्ष पनि ससुरालीमा पनि बिहे गरिदिनु भयो डनन बाजे बजैले,
गरियो बाजा चाहिँ
बाजा बजाएन,
आमा बुवाले।
बजायो न।
बुवा हुनुहुन्न थियो, आमा मात्रै हुनुहुन्थ्यो, दुःख थियो, काकाहरू हुनुहुन्न
ए एहे,
ल
थियो।
ओहोरदोहोर खेलाउनु भयो होला त्यति।
हजुर पल्टनमा।
ए दर्शक पनि हामी सँगै रहनु होला। हामी तामाङ समुदायको विवाह कसरी गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी कथा ल्याइरहेका छौँ। बिरु लिम्बू साथमा चेसुङ फिल्म पनि छौँ हामी र हाम्रो आवाज पनि छन्। हाम्रो आवाजले चाहिँ भिडियो गर्नै बिर्सेछन्, किन नगरेको?
त्यस बेला थिएन पनि,
म्याम, त्यति बेला त तपाईँहरूको जमानामा रेडियोहरू पनि थिएन होला।
हजुर केही थिएन
थिएन हौ, रेडियो थिएन।
ए रेडियोहरू सुन्दा के गर्नु पर्थ्यो?
त्यतिखेर। अब हामी किन्नै सक्दैन थियौँ, कति किन्नु, उयो अर्काले बजाएको यसो सुन्यो त्यति हो।
त्यो
कसै साथीभाइहरूले छरछिमेकले ल्यायो, उताउलो
ए
छरछिमेकले ल्यायो भने लु सुन्नु है काका काकी भन्नुहुन्थ्यो, दाजु भाउजू भन्नुहुन्थ्यो, अनि
केटाहरूले सुनिदियो, सुन्यो, चौरले
त्यो रेडियो सुन्दाखेरि गाउँको कतिजना भेला हुन्थ्यो समाचार सुन्दा उहिले?
एकछिन सुन्नु हुन्थ्यो 10 जना 15 जना पहिला
उसले हुन्थ्यो, 10-8 जना हुन्थ्यो।
10-15 जना पहिला पहिला।
पहिला। पहिला पहिला,
त्यस बेला आगो
ए
पछि त भएन।
दाउरा पनि हुन्थ्यो, धुनी बाल्यो, आगो ताप्यो, सुन्थ्यो, उहाँ रेडियो बजिरहन्छ, अनि के गर्छ,
पछि भएन। ए आगो तापेर रेडियो सुन्ने, नाच्ने पनि होला गीत आउँदा घरिघरि।
हजुर
नाच पनि हेऱ्यो, गीत गाउने समाचार भन्दा त नाचेनन्, त्यो बुझ्नु पर्दो रहेछ
डर हुनेले नाच्थे।
गीत गाउँदा चाहिँ नाच्नुभयो गाउँले त्यति बेला।
गीत गाउँछ चाहिँ।
कति बजे रातिसम्म सुन्नुहुन्थ्यो त्यति बेला रेडियो बुवा?
त्यसमा सुन्दै आएको
अब त्यो रेडियोको धनी कतिन्जेल बस्नुहुन्थ्यो त्यतिन्जेल
त्यो रेडियोले 11 बजी भन्छ नि टाइम, त्यसम्म भन्छ, त्यति सकेपछि ऊ सकेपछि हामीहरूले निदाउँछ त्यो
त्यतिन्जेलसम्म। रातिको। ओहो हो, अनि निदाउनु पर्यो। समाचार सुनाउँथ्यो होला होइन?
सुनाउँथ्यो।
अनि काठमाडौँमा के भयो, राजाले के भन्दैछ, रानीले के भन्दैछ, त्यो जमानामा होइन, उहिलेको कथा।
के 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 भन्थ्यो भन्दै थियो, सुनो सुनो राजाको मुख अनुहार देखाएको छैन, अब यसो सुनो छोड्यो।
दर्शकबिन, आज हामीले चाहिँ 81 वर्षे चाहिँ सुकलाल तामाङ बाजेको जिम्मा बाजेको कथा र चाहिँ यता हाम्रो मामको कथा तपाईँहरूमा हामीले प्रस्तुत गरिरहेका छौँ। तामाङ समुदायमा विवाह कसरी गर्नुपर्छ भन्ने कुराकानी पनि ल्याएर आएका छौँ र ड्रोन क्यामेराबाट साथ दिने हुने आदरणीय हाम्रो ड्रोनको क्यामेराम्यान लाउरे लिम्बूलाई विशेष धन्यवाद र दुइटै क्यामेराबाट साथ दिने चाहिँ मिलन रैका, ऋतिक मगर र उदय मगरलाई पनि विशेष धन्यवाद है। कार्यक्रमको अन्त्यमा छौँ। अब हामी तामाङ समुदायको छोरीचेली बिहे गर्दाखेरि अलिकति युवाहरूले पनि ध्यान दिनुपर्ने कुरा रहेछ है। म जस्तो युवा बेरो लिम्बूले तामाङको छोरी चोरेर लग्यो भने, विवाह गरेर लग्यो भने कथा खतरा हुँदो रहेछ। आखे मैले तामाङको छोरी मन पराएर माग्नु गएँ भने मैले के के लानुपर्छ माग्दा?
ल
सुरुमा सामान माग्नु जाँदा जाँड कति लानु पर्यो,
माग्न जाँदा चाहिँ
राजी खुसीले पहिले माग्नु जाँदा
रक्सी?
पहिला
माग्नु जाँदा घरमा
अब केटीको बाबुआमाले सल्लाहले दिनुभयो भने केही चाहिँदैन,
केही चाहिएन,
सगुन चाहिँ चाहिन्छ अलिकति,
रक्सी सगुन चाहिन्छ,
सगुन चाहियो। कति बोतल चाहियो सगुन?
चार खोइ दुई चार बोतल कति लिएर जान्छ,
यसो एक दुई बोतल चाहिन्छ। अब यत्रो अब हाम्रो जातको यत्रो पोङ चाहिन्छ,
ओहो,
मोटिया चाहिँ चाहिन्छ है, त्यो माटाको मोटिया चाहिँ
टोटोलाको फुल चाहियो,
ए हे,
चाहियो हो। त्यसमा लायो अनि राख्यो, त्यहाँबाट बाद कुरा मारो अनि भयो सकेपछि अनि त्यो सबै जिम्मा दियो।
अनि दुईटा भालेपछि कुखुरा चाहियो।
ए त्यस पश्चात मागी विवाह त सजिलो रहेछ, तामाङको छोरी मागेर विवाह गर्न त है,
हजुर,
मागेर सजिलो छ नि,
मागेर सजिलो। भनेपछि 20 किलोको चामल पनि लानु परेन, 20 केजी जाँड पनि लानु परेन,
परेन परेन परेन,
परेन
एउटा सिँगै खसी पनि लानु परेन,
पर्दैन।
परेन परेन।
सजिलो रहेछ होइन त कथा।
एक जोर कुखुरा, दुई जोर माने रक्सी
कुखुरा चाहिँ चाहिन्छ है,
ए भालेपछि चाहिँ लानु पर्यो कुखुरा,
लानुपर्छ पर्यो।
चाहिन्छ चाहिन्छ चाहिन्छ,
सानो सानो कि 5-6 किलोको?
होइन नि, 5-6 किलोको त कुखुरै हुँदैन, अब 1 किलो आधी किलो पो लानुपर्छ।
1 किलो 1.5 किलो।
दर्शकबिन, आज हामी रमाइलो कुराकानी गरिरहेका छौँ, उहिलेका कथा गरिरहेका छौँ र अहिलेको कथा पनि हामी गरिरहेका छौँ। तामाङ समुदायको छोरीचेली विवाह गर्दा के के गर्नुपर्छ, चोरेर विवाह गर्दा के गर्ने, मागी विवाह गर्दा के गर्ने, यी रमाइलो कथा तपाईँलाई आज हामीले झापाबाट चाहिँ झापामा हुर्केर बसेका चोरेर विवाह गरेका चाहिँ 81 वर्षीय चाहिँ सुकलाल तामाङ बाको मुखबाट, आखेको मुखबाट र यता हाम्रो छिनीमागी के अरे
छिरिङमा
छिरिङमा मामको मुखबाट तामाङ समुदायमा विवाह कसरी गर्नुपर्छ चोरेर मागेर भन्ने कथा तपाईँहरूमा हामीले प्रस्तुत गरिरहेका छौँ। तामाङ समुदायको छोरीचेली विवाह गर्ने युवा केटाहरू होसियार रहनुहोला र तपाईँहरूले पनि चोरेर चाहिँ नलानु होला होइन?
चोर्नु चाहिँ भएन अरे, चोर्नु
चोर्नु भएन, माग्नु पर्यो।
माग्नै जानु पर्यो,
चाहिँ चोरेको कुरो चाहिँ के भने त्यो जरिमाना डाँडा साँडा पुरै तिर्नुपर्छ, उनीहरूलाई खुसी पार्नुपर्छ।
भन्छ डाँट तिर्नै पर्यो।
खुसी पारेपछि उहाँहरूले सस्तो भयो, सस्तै भयो, आफ्नै पेटमा भयो, आफ्नै मुखमा भयो, त्यो हिसाबले चाहिँ गर्छन् है।
ए भनेपछि मागी चाहिँ अत्यन्तै सजिलो हुँदो रहेछ होइन त?
माग्न चाहिँ साह्रै सजिलो,
चौठामा सानो चाहिँ मट्यामा अथवा माटाको भाँडामा अलिकति रक्सी लाने सकियो, त्यति भए मासु लानु
यत्रो चाहिन्छ चाहिन्छ चाहिन्छ।
लानुपर्छ नि 1 किलो 1.5 किलो जति होइन रक्सी।
परेन। मासु चाहिँ ए हे त्यति भए भयो मनमिलो।
मासु त जोडी कुखुरा लानुपर्छ।
अनिवार्य।
मासु नियमित त त्यतिखेर माग्दैन, कतिखेर माग्नुपर्छ त्यो उनीहरूले अर्डर दिन्छ।
ओहो हो,
पहिले हाम्रो पालामा चाहिँ अब अहिले त के गर्नुहुन्छ है थाहा छैन।
अब अहिले चाहिँ के गर्छन् है,
ए भनेपछि मागी विवाह नै हुन्छ तपाईँहरूको चाहिँ? कस्तो विवाह हुन्छ जस्तो केटाले केटी मन परायो भने माग्दा भयो?
भयो भयो,
धुमधाम हुन्छ।
ए
केटाकेटी राजी हुनु पर्यो, अनि माग्नु जाँदा बुवा आमाले दिनुहुन्छ।
ए ए हे
सोध्छन् होला नि, उता आमा बाबुले सोध्छन् फल्ना माग्न आएछ के गर्छ भन्दा होला, मन परे परेन भन्दा कि अब बोल्दैनन्, लाजले कोही बोल्दैनन्, कोही हाँसिदिन्छन्, अब त्यति
अनि
भनेपछि लिम्बूको छोराले पनि तामाङको छोरी मन परायो भने बिहे गर्न पायो?
गर्छ।
अब त
मन के पाउँछ
ए हो, मनगै पायो?
मना के पायो, जति
अब त भरकेले पाउँछ।
पहिला पाउँदैन थियो होला।
पहिले त पाउँदैन थियो।
पहिला थिएन थिएन,
डाँट तिर्थ्यो होला है।
अनि लिम्बूले तामाङको छोरी नै लाँदैन थियो।
डाँडा होइन, तामाङको छोरी लिम्बूले पनि लाँदैन थियो, लिम्बूको छोरी ल्याउँदैन भन्छ,
अनि
तामाङले पनि ल्याउँदैन थियो त्यति बेला।
ल्याउँदैन ल्याउँदैन।
तँभन्दा म ठुलो, तँभन्दा म ठुलो भन्थ्यो होला होइन?
खोइ के भन्थ्यो त्यो त्यो जाने लग्यो उनीहरूले हो।
ल, कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ। तपाईँहरूको कुरा मैले लगेँ है।
हजुर
भिडियो चाहिँ टिभी नेपाल र चाहिँ चेसुङ फिल्म भन्ने युट्युबमा बज्छ, हेर्नु होला है।
हजुर,
आखिरमा हामीले ल
ल हो।
हजुर
बुढो भत्ताहरू खाँदै हुनुहुन्छ, तपाईँको छोरीले पनि हेर्दै हुनुहुन्छ, नाति नातिनाले, छोराहरूले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
खाँदैछु। छोराहरूले
छोराहरूलाई के सम्झिनुहुन्छ अहिले?
राम्रो सम्झिन्छौँ।
छोरीहरूलाई, तिनवटा छोरीहरूलाई
छोरीहरूलाई राम्रो सम्झेको छौँ।
राम्रो भन्छु नि, जेको हो बुवाआमाहरू हेर्दैछन्, आउँछ नि, आउँछ
चाडपर्वमा आउनु छोरी चेली होइन, छोरीहरू आउनु होला। मिठो मसिनो ल्याउनुहुन्छ होला छोरीहरूले चाडपर्वमा?
छोरीहरूले ल्याउनुहुन्छ।
के के ल्याउनुहुन्छ आमा?
अब अहिले त के ल्याउनु,
दसैँमा आउँदा के ल्याउनुहुन्छ?
बिस्कुटहरू त्यस्तै मिठो मिठो कुराहरू।
आहा, अन्डा होला, भुटेको अन्डा, जेरी आमालाई होइन, अनि अर्को के अरे
हजुर हजुर।
कोमल कोमल ल्याउँछ,
मिसिरी,
अनि
त्यस्तै उसै कमलो कोमल
कपडा, टोपी, आँखेलाई टोपी होला, कपडा होला।
टोपी सुतै
ए जहिले
होइन नि, जहिले तहिले त कहाँ पाउँछ, कहिले कहिले।
कहिले जहिले जहिले उनी त हुनु पऱ्यो नि, मन आएको बेला ल्याउँछ।
भेट्न आउनुहुन्छ है। ओके ल दर्शकबिन हामी सँगै रहनु होला।
सबैले।
क्यामेराम्यान चारैजनालाई विशेष धन्यवाद। ड्रोनबाट सहयोग गर्नुहुने क्यामेराम्यान लाउरे लिम्बू खुजनाबारीका प्रिय मित्रलाई पनि धेरैभन्दा धेरै धन्यवाद। र क्यामेराबाट साथ दिनुहुने मिलन रैका मगरलाई पनि विशेष धन्यवाद। र क्यामेराको छेउछाउमा चाहिँ असिस्टेन्टको काम गरेर सहयोग गर्ने ऋतिक मगर र उदय मगरलाई पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक बिरु लिम्बू झापाको यो जिम्बा टोलबाट तामाङ समुदायको विवाह कसरी गर्नुपर्छ चोरेर र मागेर भन्ने कथा ल्याएर आएका थिएँ। सुकलाल आखे र चाहिँ छिरीमाया चाहिँ तामाङ आमा छिरिङमा मामको मुखबाट यहाँहरूलाई मैले यो चाहिँ तामाङ समुदायको विवाहको बारेमा सन्देश दिन तपाईँहरूमाझ म आएको थिएँ।
छिरिङमा।
हामी सँगै रहनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते। लासो लासो आसेल लासो माम।
ल ल ल
ल ल है त, फेरि फेरि हामी आउँछौँ।
हुन्छ नि त, के हुन्छ हो त, अब बाटो दिनुभयो।
ल ल छुटौँ।